दर्शकवृन्द, निकै अचम्म खालको घटना घट्यो। 42 वर्षकी आमै भनौँ, भारतमा एकजना व्यक्तिले लिएर काममा लगेको रहेछ, तर भारतमै हराए। र कसरी भन्नुहुन्छ होला, 10-12 जनाको ग्याङमा जानुभएको थियो र त्यस ग्याङमा चाहिँ जाने बित्तिकै त्यो हस्पिटलमा काम गर्दाखेरि रातिको समयमा एकाएक गायब भयो। कसरी भन्नुहुन्छ होला? नमस्ते, म देवेन्द्र लिम्बू। पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने आसाम, दार्जिलिङ, सिक्किम, सबै ठाउँ नेपाली भारतमा जति नै बस्नुहुन्छ सबैले सेयर गरिदिनु होला। नमस्कार। नमस्कार, तपाईँको नाम?
विकास दर्जी।
तपाईँको?
विराज।
तपाईँको?
विनिता।
तपाईँको?
गोपाल दर्जी।
ए, तपाईँको मम्मीसँग गएको हो भारत?
हो।
कहाँनिर गएको भारत चाहिँ?
चेन्नई SRM hospital.
ए, मम्मीको नाम?
मम्मीको नाम सुमित्रा नेपाली।
लानेको नाम को?
लान त यहाँ हाम्रो रोशन अङ्कल भन्नेले लगेको हो, नेपाली हो।
रोशन के?
हो, यहाँबाट यस्तै हामी 6-7 जना थियौँ।
कतिजना लगेको थियो? ए, तपाईँ आफ्नै आमा हो?
मेरो आफ्नै आमा हो।
अनि गएको दिनदेखि हराएको हो कि कुन कसरी हरायो लु भन्नुहोस् त, तपाईँ आफै सेम हुनुहुन्छ ल भन्नु।
होइन, त्यो त गएको दिन हराएको भनेर हामी थिएनौँ, हामी उता गएको थियौँ।
कहाँ?
यो के भन्छ
यो थिएन, यसलाई अर्कै हस्पिटलमा ट्रान्सफर गरेको थियो।
तपाईँ हुनुहुन्थ्यो त्यहाँ?
यहाँबाट जानुभयो अनि मलाई फोन गरेर बोलायो लिन। म कम्पनी अफिसमा गएँ, अफिसमा गएर 4जनालाई लगेको है। अरू यो घरको मामा र माइजू पनि हुनुहुन्थ्यो। अनि बेलुका मैले त्यही ढोका खोल्ने मात्रै काम लगाइदिएको थिएँ। अनि ढोका खोल्ने मात्रै ड्युटी लगाइदिएको। अनि 11 बजीतिर खाना खानुभयो। एकचोटि हराउनु भएको थियो, त्यो बच्चाहरू पाउने ठाउँमा गएर अल्मलिराख्नु भएको रहेछ। मैले खोजेर लिएर आएर फेरि त्यहीँ काममै लगाएँ। अनि मैले यहाँको मामासँगै राखिदिएको थिएँ क्या, यताउति हराउँछ नै मामा हेर्नु है भनेर मैले भनेको थिएँ। अनि त्यसो भनेपछि 12 बजी भएपछि फुत्त निस्केर हिँडेको, कताबाट निस्केर हिँड्यो भने भित्रबाट इन्ट्री भएको क्यामेरामा देखाइरहेको छ, बाहिर निस्केर देखाएको थिएन,
बाहिर निस्केको चाहिँ देखाएन। अनि कसरी चाहिँ देखाउँदैन?
देखाएको छैन।
भित्रबाट त्यो हस्पिटल हो, भित्रबाट आएको एन्ट्री भएको देखाउँछ भने बाहिर गएको चाहिँ कसरी देखाउँदैन?
फेरि हामी फेरि साइन गरेको, हाम्रो पञ्च मारेको सबै देखाइरहेको छ होइन, उहाँको मात्रै देखाएको छैन क्या।
अनि यहाँ त निकै रहस्यमय छैन र?
त्यही हो। त्यही हस्पिटलमा पनि उयो गरेको, हस्पिटलले नै साह्रै वास्ता गरे जस्तो लागेन मलाई।
अनि त्यो हस्पिटलले सोध्नु भएन? त्यहाँको प्रहरीलाई, भारतको प्रहरीलाई भन्नु भएन?
त्यहाँ त भनेको हामी पनि खोज्छौँ, तिमीहरू पनि खोज्दै गर भनेर भन्यो। हामीले पनि
होइन, एउटा हस्पिटल भन्ने ठाउँ भनेको घर जस्तो होइन, होइन?
होइन, हस्पिटल ठुलो छ
अनि भारतको होस् कि चाहे नेपालको होस् कि चाहे अमेरिका होस् कि चाहे बङ्गलादेशको होस् कि चाहे पश्चिमैको होस्, होइन, हस्पिटलमा त क्यामेरा हुन्छ, भित्र गएको यो इन्ट्री देखाएको छ सिसी क्यामेरामा भने बाहिर गएको चाहिँ किन देखाएन भनेर तपाईँले भन्नु भएन?
बाहिर हो, त्यही भनेर हामीले भनेको। अब यिनीहरू अब जान्ने बुझ्ने मान्छेहरू, अब यिनीहरू भित्रभित्र गएर के के भने कसो कसो गरे अब थाहा भएन। 10 दिन चाहिँ मैले ड्युटी छोडेर खोजेको हो होइन। अनि घरमा गएर पनि यस्तो ढोकाहरूमा ढङढङ डुङडुङ हान्नु भएको रहेछ होइन। अब त्यो ल्याङ्ग्वेज नबुझेर वास्ता नगरेको रहेछ।
केरला भन्ने ठाउँ हो त्यो, तामिल होइन।
तामेल
निकै अप्ठ्यारो रहेछ दर्शकवृन्द। यो भिडियो तपाईँले पक्कै नै सेयर गर्नुहोस्। यो भिडियोमा भएको फोटो कहीँ पनि देख्नुभयो भने तपाईँले मलाई फोन गर्नुहोस्। किन भन्दाखेरि एउटा 42 वर्षको एउटा आमा, हुन त छोराहरूको पनि गल्ती त होला, र 42 वर्षको आमालाई किन चाहिँ भारतमा चाहिँ पठाएछ भन्ने म सोध्छु थोरै। भाइ, तिमी कुन भाइ हो?
म माइला।
कति भाइ हो तपाईँहरू?
3 भाइ।
3 भाइ हो।
हजुर।
3 भाइमा चाहिँ ऊ चाहिँ कान्छा हो। अनि त्यस्तो बुढेसकालको आमा किन भारतमा पठाउनु भएको?
हाम्रो सल्लाह भएर जानुभएको होइन, उहाँहरूले अगाडि नै टिकट गरिसकेको हुनुहुन्थ्यो। जाने कुरा मात्रै भएको थियो, हामी काममै थियौँ त्यतिखेरसम्म पनि। अनि अब जब जाने बेला भयो त्यतिखेर पनि नजानु भनेर हामीले धेरै नै भनेको। अब जुन हामीले पैसा दिएर पनि पठाएको होइन, यहाँबाट आफै टिकट काटिदिएर उसले लगेको हो। हामीलाई पैसाहरू केही माग्नु पनि भएन, आफै टिकट काटेर आफै लगेको उसले।
अनि
अहिले अब हामीले त्यो कुरा गर्दाखेरि अब अस्ति उसलाई हामीले यहाँ घरमा बोलाएको थियौँ है, हामीले उसलाई जुन लाने मान्छेलाई रोशन, अनि उसलाई बोलाएर हामीले यहाँनिर अब जे जस्तो भए पनि अब लानुभयो ओर्नुभयो, अब मान्छे यसरी हराए हामीले खोज्नुपर्छ भन्दाखेरि उसले मैले लाने काम मात्रै हो, म खोज्ने काम त गर्दिनँ भने।
कसले के अरे नाम? रोशन शिव। अनि किन लगेको त बेकारमा बुढेसकालको?
त्यही त।
यहाँनिर यहाँ फोन नम्बर डायल गर्नुहोस्। तपाईँको चाहिँ को हो?
मेरो सासु मम्मी हो।
सासु मम्मी।
हजुर।
अनि सासु मम्मी नजानु भन्नु भएन?
भनेको अब मान्नु नै भएन, आफ्नै जिद्दी गर्नुहुन्थ्यो,
अनि अहिले
जाने जाने भन्नुहुन्थ्यो, साह्रै विश्वास पनि लागेको थिएन, तर पछि अब जाने नै हुनुभयो। घरबाट आफ्नो खुसीले पठाएको चाहिँ होइन।
यता सुन्नु है। अनि भारतको चेन्नई अथवा त्यता तामिलनाडु अथवा त्यहाँनिर चाहिँ के छ भने केरेलाहरू हुन्छ, केरेलाहरू त्यहाँ इङ्ग्लिस
फेरि युनिफर्ममै हो क्या मान्छे चाहिँ, फेरि युनिफर्ममै हराएको क्या।
युनिफर्ममै।
यहाँ युनिफर्ममै हो, यहाँनिर एसआरएम हस्पिटल भनेर लेखेको छ क्या। हाम्रो पनि SRM hospital.
ए के हस्पिटल है? अरे के हस्पिटलै गायब गर्यो क्या हो?
हस्पिटलले त गायब गरेन
खोइ मलाई पनि त्यस्तै चाहिँ शङ्का चाहिँ लाग्दैछ।
होइन होइन, भित्र पसेको त छ,
नभए भित्र इन्ट्री गरेको छ होइन, पञ्च मारेको छ होइन, फेरि बाहिर निस्केको चाहिँ छैन क्या।
त्यो त निकै अचम्म कुरा यो, निकै एक
हस्पिटल भन्नुहुन्छ भने तपाईँको यो मधुमल्ला एरियादेखिको लिएर नि यो महेश चोक जत्रो क्या ठुलो कम्पनी,
आमामामामा, राम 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 राम।
भनेपछि मान्छे गायब गर्यो हस्पिटलले।
हेलो,
मलाई त्यस्तै लागिरहेको।
हेलो,
त्यो रोशनजीलाई फोन दिनु त,
हुनुहुन्न,
कहाँ छ?
विराटनगर जानुभएको छ
किन जानुभएको विराटनगर
हस्पिटल।
हस्पिटल?
अँ
नम्बर फोन लिएर जानुभएको छ कि छैन?
हुनुहुन्न।
अनि फोन नबोके कसरी चाहिँ विराटनगर हस्पिटल गयो? तपाईँको को हो तपाईँको चाहिँ रोशन?
बाबा।
अनि मोबाइल नलिई कसरी हस्पिटल विराटनगर गयो त फेरि? कोसँग गयो?
मोबाइलै स्विच अफ भएको, मोबाइलै नलिन जानुभएको।
ए मम्मी गएको छ छैन?
मम्मी जानुभएको छैन।
कहिले आउँछ अरे हस्पिटलदेखि?
गाउँ।
त्यहाँ सिकाउँदै हुनुहुन्छ त, को सिकाउने त्यहाँ? त्यो सिकाउनेले फोन दिनु त,
हेलो, त्यो पकाउनु त।
को सिकाउने मान्छे को त्यहाँ?
मम्मी।
अनि के त्यो मम्मीले फोन दिनु न त, को हो तपाईँ बोल्ने चाहिँ?
भन्नु न, कसलाई खोज्नु भएको?
रोशनलाई खोजेको।
रोशन विराटनगर जानुभएको छ।
अनि फोन चाहिँ किन नलगेको रहेछ?
फोन स्विच अफ भएको छ अरे हौ।
अनि यो चाहिँ के हो त? यो त अहिले त फोन लागिरहेछ त,
कुन यो त? अनि नानीको यो नम्बर हो।
उसको मोबाइल चाहिँ स्विच अफ भएको छ।
अँ,
हत्तेरिको, त्यस्तो खालको चाहिँ नभन्नुहोस् न, नचाहिँदो कुरो बोल्नुहुन्छ।
स्विच अफ भइरहेको छ हौ, किन भन्नु न।
होइन, यहाँ म चाहेको, म पत्रकार देवेन्द्र लिम्बू बोलेको कि त्यही अस्ति यहाँ यता एकजना के अरे नाम
अँ,
सुमित्रा।
सुमित्रालाई भारतमा लगेको रहेछ, के कुराहरू सोध्नु थियो मैले।
ए भोलि आउँछु हामी।
कहाँ हुनुहुन्छ तपाईँ चाहिँ?
म तल छु नि माइत।
ए स्विच अफ भएको छ हुन्छ। अब केही कुरा सोद्धा त के हुन, किनभने उहाँले लगेको उहाँ जिम्मेवारी त हुन्छ नि, किन हुँदैन? मान्छे बेकारमा मान्छे खाइ बसिरहेको मान्छे किन लिएर जानु भारतमा?
अनि त्यसो भन्ने हुँदाखेरि हामीले यहाँ बोलाएर सल्लाह गऱ्यौँ होइन।
यो हस्पिटलमै टर्चर गरेर भनेको क्या मान्छे।
अब ऊ भाइ डेडी गएको हुनुहुन्थ्यो, उहाँलाई ल्याइदिनु भयो होइन। लिएर आएपछि हामीले भन्यौँ यसरी तपाईँले लगेको मान्छे हो, अब तपाईँ हामीसँग लागि परेर खोज्नुपर्छ भन्दाखेरि उहाँले के जवाब दिनु भने म मान्छे खोज्न सक्दिनँ, मेरो पनि घर परिवार छ, मैले पनि छोराछोरी पाल्नुपर्छ।
अनि लानु चाहिँ किन लानु त?
त्यही त। अनि त्यो कुरा गर्ने हुँदाखेरि तपाईँहरूलाई जे गर्न मन लाग्छ त्यही गर्नु भन्नुभयो।
यहाँ भात खाइरहेको सोझो सिधा, यता यहाँ आफ्नै हिसाबले भात खाइरहेको सोझो सिधा मान्छे लानु चाहिँ किन लानु अरे त?
अब त्यो चाहिँ अब उहाँले लानुभएको हो। अनि त्यो कुरा गर्ने हुँदाखेरि
होइन, लाँदा चाहिँ उसले चाहिँ के फाइदा रहेछ लाँदा चाहिँ?
त्यो त भनेको हुनुहुन्न हामीलाई के फाइदा छ के छैन त्यो चाहिँ थाहा छैन हामीलाई होइन।
अनि प्रहरीकोमा
अब त्यो चाहिँ हामीलाई थाहा छैन, पैसा पाउनुहुन्छ।
एकजनाबाट अब 2000 रुपियाँ दिन्छ हौ भारू, एकजनाबाट भारू 2000।
त्यसो
जति अब म महिनाभरि बस्छु नि त्यतिसम्म उसलाई आइरहेको छ होइन। जब म छुट्टीमा आएर घर आएँ भने जाने आउँछ, केही नहुने भए कसले लान्छ?
भनेपछि त नि 12 जना लगेको त महिनै पछि 24,000 आउँदछ मान्छे त। त्यो त के हो त्यो त नि तस्करी जस्तै त भयो त्यो त, कमिसन।
कमिसन त्यही हो।
अनि कहाँ अर्को देश हो नि त, नेपाल हो नि त, नेपालदेखि भारत त्यसरी लानु मिल्दैन नि त। नेपाल टु नेपाल त अर्कै होला
कमिसन आउँछ। हस्पिटलले भन्छ अब तेरो मान्छे यतैबाट खोज्छस् भने खोज, त्यहाँ उयो म्यानेजरहरू सबैले त्यही भनेको हो होइन।
होइन? तपाईँले प्रहरीले चाहिँ यहाँको प्रहरी,
मतलब हस्पिटलबाटै खोज्ने, अनि प्रहरीलाई पनि त्यही हस्पिटलमै बोलाएको हो क्या। अनि
तपाईँ यहाँ नेपालको प्रहरीले चाहिँ किन यो भन्नुभएको छैन त यहाँ?
यो त म त हिजो अस्ति आएको उनीहरूले हो, म त अब
यो त कमजोरी त छोराहरूको नै हुनसक्छ यहाँ, किनभने एउटा यो नेपाल हो, भारत र नेपालको कानुन पनि मिल्दैन पहिलो कुरा।
हजुर
मिल्दैन।
यहाँदेखि भारत लानु नै गलत कुरा हो, गलत कुरा हो। किन लगो कसो लगो भन्ने कुरा होइन, यहाँ लगो किन लगो त त्यसको त अब पक्कै पनि होला नि त। यहाँ नेपालमा हामी कानुनमा एउटा कानुनमा बसेको मान्छे त्यो त सबैले सोधपुछ गर्नु पाउने अधिकार छ होइन?
छ छ त्यो त हजुर।
त्यो त जवाब दिए उहाँ पनि हुनुहुन्छ, किन लगेको, लान चाहिँ किन लगेको?
त्यही हामीले त्यही विषयमा पनि तपाईँले यस्तो मान्छे उसको खुट्टा पुरै घाउ भएर पुरै यत्रो ब्यान्डेज बाँधिरहेको थियो है, अहिलेसम्म निको भएको छैन।
अहिलेसम्म निको भएको छैन।
त्यसलाई बोकेर लिएर आएको।
बोकेर धरी पनि लिएर जानुभएको उहाँले टिकट काटेर।
भाइ चाहिँ किन गएको?
किन गएको तिमी चाहिँ भन त?
त्यहाँ काम गर्न गएको।
कति वर्ष पुग्यो तिमी?
म 18।
18 वर्ष पुगेको बुद्धि हो, आमाले लिएर जानुपर्छ
मैले पनि नजानु नै भनेको, अब उनीहरूकै दुईजनाको रहरले गएको हो, दुईजना जाने भनेर हिँडेको।
होइन? हुन त मुख्य कुरा यहाँ लानेको नि ठुलो कुरा हुन्छ, किनभने नेपालदेखि भारत लानु कसैको अधिकारको रूपमा हुँदैन। किनभने एउटा सोझो साझा मान्छेलाई, सिधा मान्छेलाई त्यसरी लगेर पर होइन हराउँछ कता, त्यो पनि सोच्नुपर्छ नि त। र हुन त राम्रो मान्छे त त्यसमा त जाने होइन न होला, नबुझ्ने नजान्ने मान्छे त जाने होला, तर त्यस्तो मान्छेलाई युज गर्नु हुँदैन भन्ने मेरो कुरा हो। यो वितर्क यो कानुनले पनि यो हेर्ने कुरा हुन् यो चाहिँ। अनि प्रहरीकोमा किटानी जाहेर दिनुभएको छैन प्रहरीकोमा?
हजुर, हामीले त्यस्तो त केही अस्ति तपाईँहरूलाई फोन गर्नुभन्दा अगाडि हामीले एकचोटि जाने निर्णय, अनि तपाईँहरूलाई हामीले तपाईँहरूले जे निर्णय दिनुहुन्छ हामी त्यही निर्णय गर्ने भनेर हामी बसेको थियौँ। अब लाने मान्छे आएको एक दुई दिन मात्रै हुँदैछ है, एक दिन दुई दिन हुँदैछ। अब तपाईँहरूलाई अनि हामीले त्यही कारणले बोलाएको, तपाईँहरूले जुन सल्लाह दिनुहुन्छ हामी त्यही सल्लाहले चल्ने भनेर।
होइन, अब सबैलाई पनि थाहा हुन्छ होइन, सोझो साझा भन्दैमा कसैले पनि ललाइ फकाइ लगेर अर्काको देशमा लानु कसैको अधिकार हुँदैन होइन। बाठो मान्छे त पहिला जाँदै जाँदैन, जाने नै यस्ता हुन्छन् हुनु चाहिँ होइन। अब जाने मान्छेको नि गल्ती छ, किनभने फकायो ललायो भन्दैमा जानु पनि त्यो पनि राम्रो कुरा पनि होइन, यसमा दोहोरो गल्ती छ। तर पनि त्यो सानो 2000 होइन, 2000 होइन दिन्छ पक्का हो?
2000 दिन्छ, इन्कम नदिकन त नलानु पर्ने हो नि त मान्छे, त्यही दिन्छ भनेर त लगेको हो त। मेरोबाट पनि त्यही कमिसनै खाने हो। अब मैले लगेँ भने पनि मैले पनि पाउने नै हो।
तपाईँ पनि त नि तस्करी नै गर्नुहुँदैछ नि त, त्यो त मानव तस्करी होइन?
होइन, मैले त लगेको छुइनँ नि त, म त खास त गएको मात्रै हो होइन। पछिबाट अनि अब उहाँहरूलाई उसले ल्याएर अफिसमा छोडिदिएपछि मेरोमा काम गर्ने ठाउँ खाली थियो क्या। अनि
जाँदा लाँदाखेरि यस्तो मान्छे लाँदाखेरि त फर्काउँछ। त्यस्तो 42 वर्ष पुगेको एउटा आमालाई लगेर त्यस्तो चेन्नई अरे फेरि त्यो केरला, त्यो न भाषा मिल्छ न त्यसको लिपि मिल्छ न कानुन मिल्छ न
हिन्दी आउँछ? हिन्दी
हिन्दी थोडा थोडै बोल्नुहुन्छ, हामी चाहिँ अब तामिल बोल्छौँ होइन।
होइन। त्यहाँ त्यो केरलामा हिन्दी नै इङ्ग्लिस र तामिल भाषा मात्रै हो त्यहाँ त, इङ्ग्लिस
हिन्दी नै त्यहाँ हिन्दी नै कोही बोल्दैन। इङ्ग्लिस पनि उनीहरूको इङ्ग्लिस र हाम्रो इङ्ग्लिस धेरै फरक पर्छ, फेरि सेमै इङ्ग्लिसै हुँदैन, इङ्ग्लिस पनि त्यस्तो हुन्छ।
हुँदैन त्यस्तो है। त्यस्तो ठाउँमा लगेर आमाले बेचिदिनु भयो
मैले कहाँ बेचेको हो, मैले कहाँ बेचेको हो र?
होइन नि त। अब सबै मिलेर भनौँ,
हस्पिटललाई अलिक चेप्नु पर्थ्यो नि।
चेप्नेको हो नि, चेप्दा चेप्दै अब दिनकै टर्चर गर्न गएकै हो नि। अब जुन चेप्ने मान्छे नै पहिला चाहिँ छिटो घरमा आयो त अनि के चाहिँ गर्नु, अब कसरी चेप्नु?
भनेपछि चाहिँ मेन
जस लाने मान्छे नै पुऱ्याएर घरमा आइदियो त्यो रोशन भन्ने।
अँ यसलाई लिएर आएको हो क्या।
ओ कुरो यस्तो छ।
छोरालाई चाहिँ नल्याउनु पर्थ्यो, फेरि छोरा लिएर आयो।
यसको बाबा पनि गएको थियो नि त, बाउ त हसन्दातिर गएको थियो, अनि त्यही चाहिँ भएको हो क्या।
बाउ चाहिँ अहिले कहाँ छ?
अब यसलाई त्यत्तिकै हिँड्नु नमिल्ने, यत्तिकै यसको टन्नै टाँका
परिवार त
हस्पिटल चाहिँ के को हस्पिटल हो कि के को हस्पिटल?
हानेको थियो। एसआरएम हस्पिटल हो क्या। म त अपरेसन गर्नेमा गर्छु, मरेको मान्छे प्याक गर्ने हो मेरो चाहिँ काम।
मर्चरीमा
कति दिनमा कतिको मान्छे मरेर कतिजनासँग प्याक गर्नुहुन्थ्यो?
कहिले अब 8-10 जना पनि हुन्थ्यो, कहिले अब 4-5 जना नि हुन्छ।
होइन, हस्पिटल एउटा स्पेसल हुन्छ नि, के क्यान्सरको हो कि मुटुको हो कि आँखाको हो?
अनि पेसेन्ट
कुन कुन हस्पिटल?
सबै क्या अलै अल, तपाईँको अपरेसन पनि हुने, सबै थोक हुने अलै।
हेलो, अचम्म रहेछ त यो त। अनि होइन त्यो त हो कि, तर तपाईँ जस्तो हस्पिटलमा के काम भनेको क्या? यो हस्पिटल पनि अचम्मै लाग्छ,
मेरो पेसेन्ट केयर गर्ने हो, अनि टाइम हुँदा मान्छे प्याक गर्ने हो, त्यति हो।
मरेको मान्छे।
मरेको मान्छे प्याक गर्ने बस।
पेसेन्टहरूलाई अब नुहाइदिने, अनि टिस्युहरूले पुछिदिने, पाउडर साउडर लगाइदिने, बिहान
हराउने मान्छे।
अनि तपाईँको भाउजूको
हेराउने मान्छेको त ढोका मात्रै खोलिदिने हो।
अनि त्यतिमै काम सघाउनु नि, कहीँ नजानु भन्नु भएन, सिकाउनु भएन?
पेसेन्ट मैले त भनेको यहाँबाट कहीँ पनि नहिँड्नु है भनेर भनेको होइन। ल ल म जहीँ कहीँ पनि जान्न भन्नुभयो होइन। भरे 12 बजे चाहिँ मेरो ड्युटी सक्यो भनेर फुत्ता निस्केर हिँडिदिनु भएछ क्या।
कस्तो मान्छे अनि त्यो त गल्ती अब हराउनेको पनि
अचम्म अचम्म
अनि मैले हस्पिटलमा 2 दिनसम्म मैले त खोजे खोजे गरेको भेटाइनँ।
हस्पिटलै ठुलो रहेछ नि त
हस्पिटल ठुलो छ, सानो छ हस्पिटल।
होइन। पहिलो कुरा लानै नलानु पर्छ क्या त्यस्तो मान्छेलाई।
अब म त अगाडि नै गएको मान्छे हो।
लु तपाईँ जाँदा नि हराउँछ त्यो त्यस्तो ठुलो हस्पिटल हो, किन भन्दा भाषा नेपाल थोरै हो, नयाँ मान्छे गाह्रो हुन्छ, झन् बुढी मान्छे अब 42 वर्षको त्यो त हराउने नै भयो।
नयाँ मान्छे होइन, कति पढे लेखेको?
को पढ्नु भएको छैन होला होइन?
कहाँ 42 वर्षको के चाहिँ पढ्नुहुन्छ र?
पढ्नु भएको छैन।
त्यो अब पढेको भए किन जानुहुन्छ र बेकारमा किन हराउनुहुन्छ? तर केही न केही यहाँ रहस्य पनि होला भित्र होइन, केही रहस्य होला, नत्र भने अब यतिकै त हुँदैन होला होइन। त्यस कारणले यो भिडियो चाहिँ तपाईँले भारतमा जति पनि नेपाली हुनुहुन्छ र सम्पूर्ण देश विदेशमा तपाईँहरू हुनुहुन्छ र जहाँ पनि हुनुहुन्छ यो भिडियो हेर्ने बित्तिकै एउटा सेयर र लाइक कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला। किनभने तपाईँको एउटा लाइक र सेयरले गर्दाखेरि उहाँहरूको आमा भेट्न सकिन्छ। किन भन्दा गल्ती त भयो, यहाँ कसरी भयो भन्ने खालको कुरा सबै बुझिसक्नुभयो, तर अब भएको कुरालाई सच्याएर कतै यो समय सञ्जालद्वारा भेटिन्छ कि भन्ने ठुलो आशा उहाँको छ कि कसो?
हजुर,
के को लागि बोलाउनु भएको हामीलाई?
तपाईँहरूलाई हामीले अब यो भिडियोहरू अपलोड गरेर कतै भेट्ने भन्ने ठुलो आश भरोसा राखेर बोलाएको हो।
त्यस कारणले पनि तपाईँहरूले बुझिसक्नुभयो होइन। अनि अरू केही छ भन्नु तिमीलाई आमाप्रति?
आमाप्रति यति भन्नु छ, भेट्नुहोस्, त्यो छिटो भेटे ठिकै हुन्थ्यो जस्तो लाग्छ।
हो, आफूले के भन्नु छ?
हाम्रो चाहिँ सल्लाह के हो भने जुन लाने मान्छे छन् उसलाई हामीले अब हामी जाने पनि कुरा भइरहेको छ त्यो ठाउँमा होइन, उसलाई हामीले भन्न खोज्दाखेरि हामीले घर सल्लाह गरेर उसलाई बोलाएर हामीलाई त्यो ठाउँमा पुऱ्याएर लागि परेर खोज्नुपर्छ भन्दा ऊ मानेको छैन।
होइन, रोशनले यो भिडियो हेर्दैछ भने होइन, साँच्चै भने कानुनमा हो भने चाहिँ ऊ पनि पर्छ। किन भन्दाखेरि लानु नै गलत हो नि त,
त्यो हामीले भनेको भने तपाईँले यस्तो मान्छे।
लानु नै गलत हो नि त। थोरै उयो पर नेपालको उयो पर हस्पिटलमा काम लगाइदिएको र एउटा देशदेखि अर्को देशमा सिफ्ट गरेको हो, त्यो भनेको अनुसन्धान हुनुपर्छ प्रहरीबाट।
हजुर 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 हजुर।
होइन, साउदीको बाट होइन हौ, देशै अर्को, भारत भनेको अर्को हो क्या, संविधान मिल्दैन, कानुन मिल्दैन, न्याय मिल्दैन, भाषा मिल्दैन, कुरो बुझ्नु भएन।
मिल्दैन, भाषै मिल्दैन।
केही छ अन्तिममा तपाईँले भन्नु?
मैले त अब भइसक्छ, अब त्यहीँ हस्पिटलतिर गएरै खोज्यो भने चाहिँ होइन,
ए एकछिन एकछिन, तपाईँले मैले नि लग्यो भने 2000 पाउँछु भन्नुहुन्छ, लानु अझै एक दुईजना लानु मान्छे।
म त्यस्तो गल्ती गर्दैन।
2000 त पाउने छ त महिनामा, बसी बसी पाक्ने छ।
त्यस्तो 1-2 हजारको लोभले गएर जिन्दगी बिग्रिन्छ त्यहाँ, थाहा छ?
आफ्नो होइन, आफ्नो नै बिग्रियो, अरूको पनि बिगारिदियो।
आफ्नो सेलेरी जति छ त्यतिमै खुसी छु म।